कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Kamana Sewa Vikas bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको लागि सरकारले दिएको सार्वजनिक बिदा आइतबारदेखि सकिएको छ। बिदा सकिएसँगै काठमाडौँ लगायतका सहरी क्षेत्रमा पुनः मानिसहरूको चहल पहल बाक्लिएको छ। उता राष्ट्र ब्याङ्क ऐन र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया पारित भएको 1.5 वर्ष नपुग्दै संशोधनको तयारी थालिएको छ। डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा गठित समितिले संशोधनको आन्तरिक गृह कार्य सुरु गरेको बताइएको छ। आजको कार्यक्रममा हामी अर्थमन्त्रीसँग गरिएको कुराकानी, यो वर्ष पर्यटक आगमन 12 लाख पुग्ने अनुमान, अनलाइन सेयर कारोबार कार्तिक मसान्तदेखि लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
मान्छेको कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
र यहाँ भर्खरै यो इन्डोनेसियाको बालीमा सम्पन्न वर्ल्ड ब्याङ्क र आइएमएफको वार्षिक बैठकमा भाग लिएर फर्किनु भएको छ। वास्तवमा यहाँ चाहिँ नेपालको प्रस्तुति कस्तो रह्यो, के बताइदिनुहुन्छ हामीलाई?
मूलत विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकहरूमा विश्व अर्थतन्त्र, विश्वले भोगिरहेका आर्थिक सामाजिक चुनौतीहरू र हामीले सामूहिक रूपमा गर्नुपर्ने कुराहरूको बारेमा छलफल हुन्छ। त्यो बाहेक चाहिँ औपचारिक हाम्रा कार्यक्रमहरू भनेका औपचारिक एजेन्डाहरू पास गर्ने हुन्छन्। र मूलत यसचोटिको बैठकमा विश्वले आगामी दिनहरूमा भोग्नुपर्ने चुनौतीहरूका सन्दर्भमा छलफल भए र नेपालले पनि आफ्ना कुराहरू मूलत 4-5 वटा विषयमा केन्द्रित गरेर राख्यो। पहिलो कुरा चाहिँ जुन विश्वमा अहिले आर्थिक वृद्धि राम्रै भइरहेको र चाहिँ हामी सन्तुष्ट छौँ अहिलेको आर्थिक अवस्थाबाट भन्ने वातावरण छ, त्यसमा केही हाम्रा चाहिँ समस्याहरू छन् है भनेर आर्थिक वृद्धिको बीच पनि बेरोजगारी बढ्दैछ। आर्थिक वृद्धिले त्यसमा पनि यो सूचना प्रविधि र डिजिटल इकोनोमीले ल्याएको कारण, डिजिटल इकोनोमीको कारणले आर्थिक असमानता बढ्दैछ। धनी मुलुक र गरिब मुलुकको बीचको विभेद पनि बढ्दैछ र हाम्रो जस्तो विकासोन्मुख मुलुकहरूलाई दिगो विकास लक्ष्य कार्यान्वयन गर्न स्रोतको अभाव छ। त्यो अभावलाई पुरा गर्नलाई देखाइएका प्रयासहरू पर्याप्त भएका छैनन् र जलवायु परिवर्तनको कारणले हुने हाम्रा असरहरू, हामीलाई पर्ने असरहरूमा हामीले पाएका सहयोगहरू पर्याप्त छैनन् र अन्त्यमा नेपालले भूकम्पपछि जुन सहायताको अपेक्षा गरेका थियो बले अनुसारको सहायता पनि पाएन र पाएको सहायता चाहिँ कमी भएको छ र हाम्रो चाहिँ भोकमरी, गरिबी अथवा निरक्षरता, आधारभूत स्वास्थ्य सेवामा खर्च गर्नुपर्ने पैसा भूकम्पपछिको पुनर्निर्माणमा धेर खर्च गर्नु परेको कारणले मौलिक अधिकारहरू अन्य क्षेत्रमा कुण्ठित भएको अवस्था छ। यसमा अन्तर्राष्ट्रिय समुदायले एकचोटि फेरि सोच्नु पर्यो भन्ने कुराहरू नै हामीले राख्यौँ।
अन्तर्राष्ट्रिय जुनमा चाहिँ इकोनोमिकको जुन इम्प्याक्ट नेपाललाई कस्तो पर्छ र अहिले चाहिँ कस्तो भइरहेको के बताइदिनुहोस् यसको लागि?
होइन, अहिलेको मुख्य समस्या भनेको चाहिँ व्यापारको संरक्षणवादकै कुरा हो। केही ठुला मुलुकहरूले व्यापार युद्धै चलाएका छन् भने पनि हुन्छ, तर त्यो यस्तो युद्ध लडिराखेको छ विश्वका केही ठुला मुलुकहरूले कि त्यो युद्धमा हार मात्रै रहन्छ। हुन पनि यसै कुनै पनि युद्धमा जित्नु पनि कुनै कुनै विनाश बिना जितिँदैन, तर यो युद्ध यस्तो हो, व्यापार युद्ध, जसमा सबैको हार हुन्छ। दोस्रो कुरा, यदि अहिले संरक्षणवाद चाहिन्थ्यो भने 1990को दशकदेखि अहिलेसम्म खुला बजार अर्थतन्त्र, खुला व्यापार, खुला लगानी सबै भनेर हामीले किन वकालत गर्दै आएको? त्यसको वकालत गर्नेहरूले त्यसमा चाहिँ जिम्मेवारी लिनुपर्ने कि नपर्ने, यो विषय पनि महत्त्वपूर्ण रह्यो। र यो व्यापार युद्धको कारणले गर्दाखेरि अहिले तत्कालमा क्षणिक रूपमा कुनै मुलुकहरूको आर्थिक वृद्धिलाई केही सकारात्मक प्रभाव पर्न खोजे पनि त्यसको असर त राम्रो हुने छैन। तर त्यो क्षणिक सकारात्मक असर परेको कारणले कुनै मुद्रा बलियो हुने, त्यसको चाहिँ त्योसँग सम्बन्धित अरू सबै मुद्राहरू कमजोर हुने, दक्षिण एसियाका सबै मुद्राहरू कमजोर हुँदै जाने, भारतीय मुद्रा पनि कमजोर हुने, त्यसो कारणले हाम्रो मुद्रा पनि अवमूल्यन हुँदै जाने, त्यसको असर मूल्यमा पर्ने, त्यसको असर कतिपय अति आवश्यक वस्तुको आयातको मूल्यमा पनि पर्ने, यो सबै कारणले गर्दाखेरि हामी अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमै पनि बढी प्रभावित भयौँ। त्यसैले विश्व अर्थतन्त्रमा एउटा असल शासन, एउटा असल व्यवस्था सबैको हित हुने गरी काम गर्नुपर्छ भन्ने कुरा हो। र मूलत अहिले हामीले चाहिँ हामीलाई पर्ने असर भनेको भारतीय अर्थतन्त्रमा विनिमय दरमा पर्ने असरबाटै हामीलाई पर्ने हो। त्यसबाहेकका अरू असर भनेको चाहिँ अब ब्रेक्जिटको असर कस्तो पर्छ त्यसको हेर्न बाँकी छ, त्यस विषयमा पनि छलफल भएकै हो। समग्र विकसित मुलुकहरूले हामीलाई प्रवाह गर्ने सहायताको अवस्थामा चाहिँ अहिले नै कुनै प्रतिकूल प्रभाव पर्ने, प्रतिकूल असर पर्ने हामीले देखेका छैनौँ। त्यसमा दाताहरू चाहिँ सकारात्मकै हुनुहुन्छ, हुनु पनि भएको छ। लगानीको वातावरण बिग्रिसकेका छैन। तर एसिया महाद्वीपबाट पुँजी चाहिँ युरोपियन भन्दा पनि अमेरिकी मुलुकतर्फ बढी गइराखेको कारणले गर्दाखेरि एसियाली मुलुकहरूको आर्थिक वृद्धिको लागि पुँजी नपुग्ने स्थिति चाहिँ देखिएको छ।
वर्ल्ड ब्याङ्क र आइएमएफले जुन हामीलाई सहायता दिँदै आएको छ, उनीहरूको इन्ट्रेस्टमा काम हुन्छ भन्ने कुरा छ। वास्तवमा के रहन्छ, के
होइन, अहिले त हामीले लगभग लगभग निशर्त जस्तै विदेशी सहायता परिचालन गरेका छौँ बहुपक्षीय। हामीले त्यहीँ बालीमै विश्व ब्याङ्कसँग दुईटा समझदारी एग्रिमेन्टै गऱ्यौँ, ऋण सम्झौतै गऱ्यौँ। त्यसमा वित्तीय क्षेत्र सुधारको र विद्युत, जलविद्युत क्षेत्रमा ऊर्जा क्षेत्रको सुधारको दुईटा थियो। त्यो हाम्रो चाहिँ बजेट सपोर्ट हो। हामीले गर्ने सुधारहरूका कार्यक्रमहरूलाई उहाँहरूले यी ठिक छन्, यसलाई अघि बढाउनुहोस्, यसमा हाम्रो सहयोग हुन्छ भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यो भनिसकेपछि अब हाम्रा शर्त राम्रा भए, हाम्रा अवधारणाहरू ठिक भए भने दात्री निकायहरूले त त्यसैमा सहयोग गर्ने हो। तर हामीले बेठिक नीति लियौँ, बेठिक प्रकारले चल्न खोज्यौँ भने त्यो बेला चाहिँ उहाँहरूले फेरि हामीलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर भन्ने हो। यसो हुनाले धेरै कुराहरू हामीमा भर पर्छ। हामीले हाम्रो विकासको एजेन्डा, हाम्रा प्राथमिकताहरू, हाम्रा चाहिँ राष्ट्रिय हितका कुराहरूलाई राम्रोसँग राख्न सक्यौँ भने दात्री निकायहरूको मात्रै भनाइ चाहिँ त्यहाँ सर्वोपरि हुने स्थिति रहँदैन।
यो डलरको भाउ एकदम माथि गइरहेको छ, अन्त व्यापार घाटै पनि चुलिएको छ। यो अवस्थामा हामीले यस्तो आफ्नो प्रडक्टलाई अलिकति बढाएर उत्पादनलाई जस्तो हाम्रो एक्सपोर्ट गरेर चाहिँ किन काम गर्न सकिरहेको छ, यसतर्फ चाहिँ गभर्मेन्टले सहयोग गर्ने र के छ कसो के
जे कर्भ भन्छ, जे अङ्ग्रेजीको जे अक्षर जस्तो हुन्छ क्या यो अवमूल्यनको असर। हामीलाई अलिकति समय लाग्छ। निर्यात गर्नलाई क्षमता बढाउनु पर्यो, उत्पादन बढाउनको लागि तयारी गर्नु पर्यो। अहिले केही मात्रामा चाहिँ हाम्रो मुद्रा कमजोर भएको कारणले निर्यात गर्दा बढी नेपाली पैसा पाउने अवस्था निर्यातकलाई भएको छ। उहाँहरू अलिकति उत्साही पनि हुनुहुन्छ। तर के भने मुद्रा विनिमय दरमा आउने फरकबाट मात्रै हामीले व्यापारको क्षमता बढ्यो भन्नु हुँदैन। हाम्रा आन्तरिक क्षमताहरू, उत्पादकत्व बढाउने कुरामा लाग्नु पर्यो। निर्यातमा हामीले यसै पनि निर्यात अनुदान पनि दिइराखेकै छौँ 5% सम्म। तर त्यसको अतिरिक्त निर्यात हुने वस्तुको उत्पादनमा हामीले अनुदान दिने कुराहरू गरेका छौँ। अहिलेको बजेट कार्यान्वयनको क्रममा यी पनि अघि बढ्छन्। त्यसो भयो भने मलाई लाग्छ आगामी वर्षहरूमा हामीले निर्यात क्षमता र चाहिँ विनिमय दरको लाभ पनि लिन सक्छौँ।
गभर्मेन्टमा एउटा चाहिँ विज्ञको रूपमा र सबैले एक्सपेक्ट गरेका थिए डाक्टर युवराज खतिवडा आएपछि चाहिँ इकोनोमीमा केही ड्राइभ हुन्छ र भिजिबिलिटी हुन्छ भन्ने कुराहरू त प्राइभेट सेक्टरमा थुप्रै एक्सपेक्ट गरेको थियो आम नागरिकले। वास्तवमा चाहिँ तपाईँले भनिसक्नु भएको छ हामीसँग 6 महिनापछि केही देखाउँछ भनेर 6 महिना त क्रस गर्यो। अब हामी कति समयमा के देख्छौँ के बताइदिनु, अलिक आम पब्लिकले बुझ्ने भाषामा चाहिँ के हुन्छ?
होइन, अहिले हामीले होइन, अहिले देखिने भनेको कुरा हामीले व्यथितिलाई सुधारेको, व्यथिति भएको देखेको थियो, थितिमा आएको देख्नु पर्यो पहिलो कुरा। दोस्रो कुरो, निजी क्षेत्रको लगानीलाई प्रतिकूल असर गर्ने अथवा निरुत्साहित गर्ने कानुनहरू निर्माण अन्तिम चरणमा पुगेका छन्। यी कानुनहरू निर्माण भइसकिँदा र संशोधन भइसक्दाखेरि निजी क्षेत्रले देखिने गरी लगानीको अवसर सृजना भएको देख्छ। अब यी धेरै कानुनहरू या त हाम्रा मन्त्री परिषदमा पुग्ने क्रममा छन्, केही कानुनहरू त संसदमै पनि पुगिसकेका छन्।
अब यो देखिने गरी हुने कुराहरू भनेको यो अर्थ मन्त्रालय आफैले गर्ने भनेको कुराहरू कुनै सडक आफैले बनाउने होइन, परियोजनाहरू अनुसार चल्ने हो, विद्युत आयोजनाहरू पनि तिनै हुन्। अब अहिले हामीले मुख्य कुरा भनेको स्रोत जुटाउने, स्रोतलाई विवेकपूर्ण ढङ्गले परिचालन गर्ने र हामीले बजेटमा भनेको कुराहरूलाई कार्यान्वयन गरेर देखाउने हो। यसमा म तपाईँलाई एउटा पछिल्लो चाहिँ केही कुराहरू बताउँ। अहिले हेर्नुहोस्, राजस्व 36-37% दरले बढ्न सफल भएको छ। यति प्रयास राजस्व प्रशासनमा गरिएको छ, जसको कारणले हामीले अपेक्षा गरे अनुसार अझ त्योभन्दा माथि राजस्व उठाउन सफल भएका छौँ। त्यो राजस्व खर्च कसरी भयो भन्ने कुरामा अब हाम्रो चिन्ता चाहिँ त्यहाँनिर हुनुपर्छ। अब साउन भदौ असोज सामान्यतः विकास कार्यक्रमहरू देखिने भौतिक कार्यक्रमहरू अघि बढ्ने सिजन पनि होइन यो। अब क्रमशः दसैँ तिहारपछि यी निर्माणका क्रमहरू पनि देखिन थाल्छन्। त्यसपछि केही ठुला आयोजनाहरूको लागि हामीले स्रोत जुटाउने कुराहरू पनि गरिसकेका छौँ। मैले एक महिनापछि केही देखिन्छ भनेको कुरा चाहिँ केही ऋण सम्झौताहरूको त मैले अघि कुरा पनि गरेँ विश्व ब्याङ्कसँग भएको, अरू केही सम्झौताहरू हामी द्विपक्षीय रूपमा पनि गर्दैछौँ। त्यसले गर्दाखेरि विकासको लागि अर्थ मन्त्रालयले गरिदिने काम, साधन स्रोत जुटाउने जुन काम हो त्यो काममा हामी सफल हुँदैछौँ। मुख्यतः हाम्रो अभिभारा त्यो हो। अरू मन्त्रालयहरूले अब विकासको कार्यक्रम अनुसारको गति अघि बढाउन उहाँहरूले लाग्दिनुपर्छ भन्ने मेरो अनुरोध पनि रहन्छ।
यो थियो अर्थमन्त्रीसँग गरिएको कुराकानी सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
Himalayan bank limited, जीवनको हरेक खुसीमा तपाईँको साथी।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 da da da.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो बैंक।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी व्यापारीहरूले चालु आर्थिक वर्षको साउनदेखि असोज 15 गतेसम्म भारत तथा तेस्रो मुलुकबाट 8 अर्ब 28 करोड रुपैयाँ बराबरको सवारी साधन नेपाल भित्र्याएका छन्। त्यस्तै नेपाल टेलिकमको 30% सेयर बिक्री गरी अन्तर्राष्ट्रिय रणनीतिक साझेदारी भित्र्याउने बारे अध्ययन पूरा भएको छ। टेलिकमको वृद्धि विकास तथा क्षमता बढाउनका लागि रणनीतिक साझेदार आवश्यक रहेको अध्ययनमा देखाइएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
वाणिज्य ब्याङ्कहरूले ऋणको ब्याजदर घटाउन नसक्ने बताएका छन्। ब्याङ्कहरूले चालु आर्थिक वर्षको सुरुमा ऋणको ब्याजदर 10% भन्दा कम गर्ने बताएका थिए। तर दोस्रो त्रैमासिकमा आइपुग्दा पनि ब्याङ्कहरूको बेस रेट घटाउन नसकेका कारण अहिले ऋणको ब्याजदर घटाउन नसकिने ब्याङ्करहरूले बताएका छन्। अहिले वाणिज्य ब्याङ्कहरूले 11% देखि 15% सम्म कर्जाको ब्याज लिँदै आएका छन्। मौद्रिक नीति मार्फत केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूका लागि बेस रेट 10.12% निर्धारण गरेको छ। सरकारले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्मको अवधिमा 3% भन्दा कम पुँजीगत खर्च गरेको कारण त्यसको असर ब्याङ्किङ प्रणालीमा देखिएको छ। राष्ट्र ब्याङ्कमा सरकारी पैसा थुप्रिन जाँदा अहिले ब्याङ्कहरूमा तरलता देखिएको हो। तरलताका कारण नै प्राय ब्याङ्कहरूसँग अहिले नयाँ ऋण प्रवाहका लागि पनि रकम नभएको बताइएको छ।
सेयर बजारको अनलाइन कारोबारका लागि सफ्टवेयर निर्माण गर्न गत वर्षको वैशाखबाट नै नेपाल स्टक एक्सचेन्ज नेप्सेले एक निजी कम्पनीसँग सम्झौता गरेको थियो। सम्झौता गरेसँगै गत वर्षको कार्तिकबाटै अनलाइन कारोबार सुरु गर्ने योजना नेप्सेको थियो, तर त्यसको एक वर्षपछि पनि अझै अनलाइन कारोबार सुरु हुन सकेको छैन। पछिल्लो समय नेप्सेले कार्तिक मसान्तदेखि अनलाइन कारोबार सुरु गर्ने जनाएको छ। हाल पुँजी बजारमा सेमी अटोमेटिक प्रणालीबाट सेयर कारोबार हुने गरेको छ। अनलाइन कारोबार सञ्चालन भए पश्चात सहर केन्द्रित पुँजी बजारले मुलुकको 77वटा जिल्लामा ग्रामीण भेगका लगानीकर्तालाई पनि समेट्ने नेप्सेले जनाएको छ।
अनलाइन आइसकेपछि त्यो तपाईँको नेपालका कुना काप्चाबाट पनि लगानीकर्ताले लगानी गर्न पाउने भए, सेयरको खरिद बिक्री गर्न पाउने भए। त्यो कारणले गर्दाखेरि डिमान्डमा केही वृद्धि भयो भने पक्कै पनि डिमान्ड र सप्लाईको चाहिँ एक किसिमको भनौँ न एडजस्टमेन्ट हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। अबका दिनमा के हुन्छ भने लगानीकर्ता ब्रोकर कहाँ आइपुग्नु पर्दैन, होइन, र उहाँहरूले आफ्नो घरमै बसेर सेयरसँगको कारोबार गर्न पाउनुहुन्छ, गर्न सक्नुहुन्छ। र त्यो कारणले गर्दाखेरि के छ भने अहिले पनि बजारमा के देखिन्छ भने सहरी एरिया मात्रै यो पुँजी बजार केन्द्रित रह्यो, गाउँ गाउँसम्म पुगेन, नेपालका सबै जिल्लामा पुग्न सकेको छैन भन्ने जुन गुनासो छ नि, त्यो गुनासो यो अनलाइनले सम्बोधन गर्छ र नेपालका 77 जिल्लामा यसको सुविधा प्राप्त हुन्छ। त्यसपछि पक्कै पनि के हुन्छ भने गाउँघरमा बसेका भनौँ न सामान्य किसानले पनि दही दुध सागसब्जी अन्नपात बेचेर पनि त सेयरमा लगानी गर्न सक्छन्। भोलि कम्पनी भनौँ न विभिन्न कम्पनीका मालिक हुन सक्छन्। यो त सकारात्मक कुरो हो नि।
अहिले सफ्टवेयर निर्माणको काम सकेर परीक्षणको काम भइरहेको छ। परीक्षणका क्रममा आएका समस्याहरूको प्रतिवेदन तयार पार्ने म्याद पनि यसै महिनासम्म छ।
लगानीकर्तालाई अस्ति यो महिनाको 2 गतेदेखि मोक ट्रेडिङ भनेर लगानीकर्ताको हातमा पठाएका छौँ र अब हाम्रो आन्तरिक उसमा चाहिँ तपाईँको के अरे युएटीको काम अन्तिम चरणमा छ। प्रारम्भिक रिपोर्ट युएटीले दियो, अब अन्तिम रिपोर्ट दिन बाँकी छ र सम्भवतः अब यो तपाईँको यो महिनाभित्रमा यी युएटीको कामहरू सकिन्छ र त्यसपछि हामी लाइभमा जान सक्छौँ। जति लगानीकर्ता यसमा आबद्ध भएका छन् वास्तवमा सबैको के अरे रेस्पोन्स चाहिँ सकारात्मक देख्छु म। त खालि के भने यो तपाईँको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु हाम्रा आम लगानीकर्ता साथीभाइलाई भने, यो भोलि हामीले लाइभमा गइसकेपछि तपाईँहरू क्लोज आउट पर्ने सम्भावना बढिरहन्छ। त्यो कारणले अहिले यो प्र्याक्टिस गराउनु खोजेको हो लगानीकर्तालाई। बढीभन्दा बढी लगानीकर्ता यसमा सहभागी भइदिउँ। कुनै केही प्रब्लम आएछ भने त्यसमा हामी सोलुसन पनि सम्बोधन पनि गर्न सक्छौँ। र त्यस्तो अब अहिले बजारमा हामीले जुन मोक ट्रेडिङ दिएका छौँ, जुन लगानीकर्ताले प्रयोग गरेका छन्, त्यसमा चाहिँ कसैको पनि त्यस्तो दुई मत छैन। यसलाई राम्रो किसिमले रेस्पोन्स आएको छ, सकारात्मक किसिमको हामीसँग रेस्पोन्स।
प्रतीक्षाको रूपमा रहेको अनलाइन कारोबार सुरु भएपछि मुलुकको सबै क्षेत्रमा कारोबारको पहुँच त पुग्नेछ नै। केही महिना यता ओह्रालो लागिरहेको शेयर बजारमा समेत सुधार आउने अपेक्षामा लगानीकर्ताहरू रहेका छन्।
हामीसँग थप सामग्रीहरू अझै बाँकी नै छन्, हामीसँगै रहनुहोला। सन् 2018मा पर्यटक आगमन 12 लाख पुग्ने अनुमान व्यवसायीहरूले गरेका छन्। 9 महिनामा पर्यटक आगमनको तथ्याङ्क विगतको भन्दा 20% बढेपछि व्यवसायीहरूले यस्तो आंकलन गरेका हुन्। सोही अनुसार व्यवसायीहरूले पर्यटकीय पूर्वाधार निर्माणमा सरकारको ध्यान आकर्षण गराएका छन्। एक सामग्री।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2018 को 9 महिनामा 7,82,798 जना पर्यटकले नेपालको भ्रमण गरेका छन्। यो तथ्याङ्क गत वर्षको सोही अवधिको तुलनामा करिब 20%ले बढी हो। अहिले पर्यटकीय सिजन सुरु भएसँगै पर्यटक आगमन अझ बढ्न थालेको छ। व्यवसायीहरूका अनुसार होटल, ट्राभल, ट्रेकिङ लगायतका सबैतर्फको बुकिङ उत्साहजनक छ। सोही कारण यो वर्ष पर्यटक आगमन 12 लाख पुग्ने अनुमान व्यवसायीहरूले गर्न थालेका छन्।
2017 सालदेखि नै हाम्रो बढ्ने ट्रेन्डमा छ होइन। 2017 सालमा 9,40,000 झन्डै 10 लाखको हाराहारीमा पर्यटक भित्रिया र जुन वृद्धिको क्रम हो त्यो क्रम चाहिँ नि अहिले 2018मा पनि कन्टिन्यू छ। र अहिले यो पछिल्लो जनवरीदेखि सेप्टेम्बर महिना 2018को तथ्याङ्क हेर्दाखेरि झन्डै झन्डै 8 लाख हाराहारीको पर्यटक भित्रिया छ र त्यो चाहिँ 2017को तुलना 9 महिनाको तुलना गर्दाखेरि झन्डै झन्डै 19.8%ले टुरिस्ट अराइभल बढाएको छ भनेको त्यो एकदम सकारात्मक हो, त्यो राम्रो हो होइन। त्यसले टुरिस्ट आएको मतलब हाम्रो आर्थिक गतिविधिहरू बढेको छ। टुरिज्मले त धेरै सेक्टरलाई त्यसले सहयोग पुर्याउने भए हुनाले यो हाम्रो आर्थिक इकोनोमीमा हाम्रो गतिशीलता देखिएको हो।
अब 12 लाख को हाराहारीमा पुग्ने जस्तो देखिन्छ। अब सेप्टेम्बरसम्म हजुरको 7 लाख चान्चुन भएको छ भन्दाखेरि अक्टोबर, नोभेम्बर, डिसेम्बर हो। डिसेम्बरमा खास हुन्न, खालि यो अक्टोबर र नोभेम्बर मात्रै हो। 1 मिलियन टार्गेट त क्रस हुन्छ, 11को हाराहारीमा होला कि भन्ने त 12 पुग्यो भने त झन् राम्रो। अब तर एउटै प्रब्लम के छ भने थुप्रै टुरिस्टहरू आउन चाहन्छन् नेपालमा। हाम्रो कमी कमजोरी भनेकै एयरपोर्ट नै हो।
भूकम्प र भारतको अघोषित नाकाबन्दीले थलिएको पर्यटन क्षेत्र सन् 2017देखि क्रमशः लयमा फर्किएको छ। सो उत्साहलाई जोगाई पर्यटक आगमन वृद्धिका लागि सरकारले पूर्वाधार निर्माणमा विशेष जोड दिनुपर्ने सुझाव व्यवसायीहरूको छ।
प्रमोसन त अब अहिले हामी साइड बाई साइड गरिराख्नै पर्छ, निरन्तर चल्ने प्रक्रिया हो। तर हाम्रो पूर्वाधार विकास गर्नु सकेनौँ भने त प्रमोसनले पनि हामीलाई के इफेक्ट दिन्छ र होइन। प्रमोसन त गर्छौँ तर पूर्वाधारले नै हामीलाई रोक्या हुन्छ। हामीले चाहेर पनि अब अहिले चार्टर फ्लाइट ल्याउनलाई जस्तो अब नयाँ फ्लाइटहरू थप्नलाई हाम्रो एयरपोर्टले दिनै सक्दैन, स्लटै दिन सक्दैन, हामीले ह्यान्डलै गर्न सक्दैन भनेपछि प्रमोसन मात्रै गरेर के गर्नु भन्नुहोस् न। हामी कहाँ नेपालमा आउने अब एयरपोर्टको कारणले, नेपालको डिस्टेन्सको कारणले गर्दाखेरि हाम्रो सानो सानो जहाज मात्रै आउँछ होइन। अब एयरबस 320 अथवा हाम्रो बोइङको आयो भने 737 अधिकांश जहाज त्यस्ता मात्रै आउँछन्। अब त्यो हाम्रो एयरपोर्टको क्षमताले नभ्याउने होला। अलि ठुलो जहाज आयो भने धेरै मान्छे ल्याउन सक्छौँ, फ्रिक्वेन्सी बढाउन सक्छौँ। तर अब हुन त अहिले 22 घन्टा चलेको छ एयरपोर्ट, 22 घन्टा चलेको छ। 22 घन्टा पनि अब रातिको चाहिँ स्लटहरूमा त्यति चलिरहेको छैन, दिउँसो मात्रै नै हो। त्यो व्यवस्थापन अलिकति काम अगाडि बढ्यो, एकदम द्रुत गतिमा बढ्नुपर्छ, त्यो बढेको छैन। हामीले खोजेको अलिकति देखिने किसिमले, मान्छेले अनुभूत गर्ने किसिमले कामहरू हुनु पर्यो, त्यो चाहिँ भइरहेको छैन वास्तवमा अहिले।
इफिसियन्सी बढाउनु पऱ्यो एयरपोर्टमा। एयरपोर्ट त जे छ छ, त्यसलाई त ओभरनाइट हामी चेन्ज गर्न सक्दैनौँ। हुन त अहिले चाहिँ नि हामी 21 घन्टाको फ्लाइट त राखे, मतलब ओपनिङ आवर्स त छ, 24 घन्टा राति 3 बजीसम्म त फ्लाइट उडिरहेछ। त्यो पनि राम्रै उपलब्धि हो। पहिला यति थिएन हाम्रो, अहिले चाहिँ नि रातिको फ्लाइट बढाएको हुनाले त्यो त राम्रो स्वागतयोग्य नै छ। सायद त्यही कारणले पनि हुनसक्छ कि हामीले यो टुरिज्म बढेर गएको। तर त्यति भन्दा त्यो इफिसियन्सी बढाउनु पर्यो। होटलहरू पनि थुप्रै खुलिरहेका छन्, होइन, आइरहेका छन्। बिजनेस पनि अलिअलि ग्रो भएको छ, तर जुन हिसाबले होटलहरू ग्रो भएको छ बिजनेस त्यही हिसाबले ग्रो हुन त म देख्दिनँ। अब एयरपोर्ट त एउटै छ, अर्को ठुलो एयरपोर्ट नेपालमा नबनेसम्म त हामी फ्लाइटको फ्रिक्वेन्सी बढाउन सक्दैनौँ। अहिले नै स्लट नपाएर प्लेनहरू आकाशमै मिनिमम पनि 20 मिनट उड्छ भन्ने छ।
उसो त सरकारले पनि सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने योजनासहित भिजन 2020 घोषणा गरेको छ। प्रचार प्रसारसँगै आवश्यक संरचनाहरू निर्माण गर्नेतिर नलाग्ने हो भने त्यो लक्ष्य भेट्टाउन मुस्किल हुने भन्दै व्यवसायीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
सबभन्दा ठुलो समस्या भनेकै हाम्रो पूर्वाधार हो। हाम्रो एयरपोर्टहरूलाई अब स्तर उन्नति गर्नु पर्यो, अनि त्यसपछि हाम्रो बाटोघाटोको स्तर बढाउनु पर्यो, त्यो हामीसँग अहिले छैन। त्यो भइदिएको भए त 20 लाख पर्यटक ल्याउन गाह्रो कुरा होइन। अब 2020 भनेको हाम्रो अब झन् झन्डै 1.5 वर्ष मात्रै बाँकी छ। 2000 अहिलेको ट्रेन्डमा बढ्यो भने 2018को एन्डसम्ममा झन्डै झन्डै 12 लाखभन्दा अलिकति केही बढी पर्यटक भित्रिने छ होला। अब यही अनुसारको हामीले प्लान गऱ्यो भने 2019मा 15 लाख होला। अब त्यो 20 लाखको हाराहारीमा हामी पुग्न सक्छौँ। तर अहिले हाम्रो अब नीति नियमहरू सबै कुराहरू छ, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ एकदमै स्लो छ होइन। जस्तो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो सबै कुराहरू पैसादेखि सबै कुराहरू त्यहाँ व्यवस्थापनले नै अगाडि बढ्न नसकेका हो होइन। अब ठेकदारलाई काम दिनु पऱ्यो, त्यो कामहरू एकदमै स्लोमा काम भइरहेछ। त्यस्तै चाइना जोड्ने बाटो, भारत जोड्ने बाटोहरूको पनि अवस्था त्यही नै हो। हाम्रो त अहिले नारामा, नीतिमा, नियममा मात्रै हामी बसिरहेछौँ। हाम्रो कार्यान्वयन पक्ष एकदमै कमजोर छ, त्यो चाहिँ पुगेको छैन।
पर्यटक आगमनसँगै पर्यटन क्षेत्रमा लगानी पनि थपिँदै गएको छ। विभिन्न अध्ययन अनुसार एकजना पर्यटक नेपाल आउँदा 9 देखि 11 जनासम्मले रोजगारी पाउँछन्। तसर्थ सरकारले राखेको लक्ष्य अनुसार 20 लाख पर्यटक नेपाल भित्रिने र लगानी पनि थपिँदै जाने हो भने लाखौं मानिसले स्वदेशमै रोजगारीको अवसर समेत पाउनेछन्।
दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Kamana Sewa Vikas bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.